चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै आखिर एक्लो गणतन्त्रवादी शक्ति होइन, जसले चाहिँ मैले के भने कसैले चाहेर गणतन्त्र ल्याएको पनि होइन, कसैले चाहेर राज संस्था फ्याँकेको पनि होइन क्या। नेपालमा त राज संस्था र हिन्दू राष्ट्र भन्ने कुरा चाहिँ सधैँको निम्ति अन्त्य भएर।
जय मङ्गोल सम्पूर्ण दर्शक महानुभावहरूलाई, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, यतिखेर हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका मूल सचिव सन्तोष तामाङज्यू। विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपालमा आएको लोकतन्त्रको असली पहरेदार हामी हौँ र मङ्गोल नेसनल अर्गनाइजेसनको कारणले मात्र नेपालमा लोकतन्त्र आएको हो र मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्रको निम्ति नै सङ्घर्ष गरिरहेको थियो भनेर चाहिँ एक किसिमको उहाँहरूले वकालत गरिरहनु भएको छ। र पछिल्लो समयमा चाहिँ यतिखेर नेपालमा राजावादीहरूको पनि निकै चहलपहल बढिरहेको हामीले विभिन्न सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। र यस्तो अवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसनको आगामी कदमहरू के कस्तो रहन्छ त भन्ने विषयमा हामी छोटो कुराकानी गर्नेछौँ। कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सन्तोषजी।
हस्, धन्यवाद। जय मङ्गोल।
तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ विशेष गरेर नेपालको लोकतन्त्रको असली पहरेदारको रूपमा तपाईँहरूले आफूलाई चित्रण गरिरहनुहुन्छ, वकालत गरिरहनुहुन्छ। नेपालमा त अब राजतन्त्र आयो त अब राजतन्त्र ल्याउने एकदम राजावादीहरू चाहिँ त्यो तर्खरमा एकदम तीव्र रूपमा लागिरहेको छ, के भन्नुहुन्छ तपाईँहरू?
पहिलो कुरो त अब अहिले लोकतन्त्रको एउटा संस्थागत गर्ने अभ्यासको एउटा चाहिँ प्रणालीमा मुलुक गइरहेको छ होइन। र यति बेला लोकतन्त्रलाई संस्थागत गर्ने प्रणालीमा अभ्यास गर्दै जाँदाखेरि वर्तमान रूपमा अहिलेको शासकहरूको गतिविधिलाई नियालेर हेर्दाखेरि शासकहरूको एक आपसमा सत्ताको लुचाचुडी छ। त्यसले गर्दाखेरि केही हदसम्म होइन यो आन्दोलनहरू भएका हुन सक्छन्, तर यो आन्दोलन हुँदैमा तपाईँको चाहिँ नेपालमा लोकतन्त्र अब धराशयमा पऱ्यो, अब नेपालमा राजा आयो, राज संस्था फर्क्यो भन्ने कुरा चाहिँ हुँदैन फेरि।
हजुर। तर सन्तोषजी, लाखौँ जनताहरू चाहिँ सडकमा राजाको समर्थनमा निस्क्यो नि त फेरि।
होइन। अब जनता निस्कियो, लाखौँ जनता निस्कियो भन्ने कुरा पनि चाहिँ त्यो मान्छेको बुझाइ हो, एक खालको बुझाइ हो। जनता त हिजोको आन्दोलनतिर निस्केका थिए होइन, कैयौँ आन्दोलन भएको निस्केका थिए, तर ती आन्दोलनले एउटा सार्थकता पाएको हामीले भेटाएको छैनौँ। त्यस कारण चाहिँ नेपालमा त राज संस्था र हिन्दू राष्ट्र भन्ने कुरा चाहिँ सधैँको निम्ति अन्त्य भएर जनताको नासो जनतालाई नै सुम्पिदिएको छु भनेर तपाईँको जनतालाई चाहिँ हस्तान्तरण गरेर गइसकेको हो। त्यस कारण चाहिँ एउटा मसान घाटमा पुगिसकेको चाहिँ राज संस्था हो।
राजा ज्ञानेन्द्रले
त्यस कारण त्यो फर्किन्छ भन्ने कुरामा त्यो नेपाली जनताले कल्पना गर्न सक्ने कुरो होइन कि।
फेरि पछिल्लो समयमा चहल पहल त बढिरहेको छ।
त्यो चहलपहल त बढ्छ नि, चहलपहल चाहिँ बढ्दैन भनेर लोकतन्त्र हो। लोकतन्त्रमा चाहिँ राजावादीहरूले हामी राजावादीको पक्षमा केही बोल्नुपर्छ भनेर बोल्नु त्यो चाहिँ पाउँछ होइन, लोकतन्त्रवादीले लोकतन्त्रको आधारमा पाउँछ होला, त्यही हो। अब उहाँहरूको चाहिँ उनीहरूले अब केही हदसम्म एउटा चाहिँ आफ्नो चाहिँ अस्तित्व बचाउन लागि आवाज उठाएको होइन, चाहिँ आन्दोलन गरेको हुनसक्छ। तर नेपालमा
जनताले त त्यो गरे एकछिनको लागि। ल, पूर्व राजा ज्ञानेन्द्र स्वयं नै विभिन्न किसिमका चाहिँ अभिव्यक्तिहरू दिइरहेको छ सामाजिक सञ्जालमा यतिखेर।
हजुर
यसलाई चाहिँ कसरी लिनुभएको छ? अब नेपालमा के लोकतन्त्र धरापमा परिसकेको हो त?
होइन, लोकतन्त्र धरापमा पर्ने कुरा हुँदै होइन कि। लोकतन्त्र चाहिँ कसैको कारणले लोकतन्त्र आएको होइन, होइन, कसैको कारणले तपाईँको चाहिँ राजतन्त्र फ्याँकिएको होइन क्या। यो त ग्लोबल पोलिटिक्सलाई नै हेर्ने भने नेपाल लगायत अब कैयौँ मुलुकहरूमा जहाँ राज संस्था थियो, जहाँ राजतन्त्र थियो, ती मुलुकहरूमा अब सधैँको निम्ति राजा सहितको शासन प्रणाली अन्त्य हुनुपर्छ। जहाँ जहाँ राज संस्था छ, जहाँ जहाँ हिन्दू राष्ट्र छ, त्यो राष्ट्रमा धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ, लोकतन्त्र मुलुक हुनुपर्छ, त्यो लोक राजाको ठाउँमा राष्ट्र हुनुपर्छ भनेर चाहिँ त्यो चाहिँ ग्लोबल पोलिटिक्सको एउटा चाहिँ योजना हो। त्यस मुताबिक नेपालमा राज संस्थाको अन्त्य भएको हो, धर्मनिरपेक्ष कायम भएको हो। त्यस कारण चाहिँ अब यहाँ आन्दोलन गर्दैमा फेरि आउँछ भन्ने कुरा होइन। अब मिडिया कुरा गर्नुभयो, मिडिया त नेपालको मिडिया, इन्डियाको मिडिया, अब चाहिँ नेपालको शासक, इन्डियाको शासक सबै तपाईँको चाहिँ हिन्दूवादीहरूको हातमा छ होइन, ती नै राजावादीहरूको हातमा छ। त्यस कारण चाहिँ मिडियाले प्रचार गर्नु ठुलो कुरो भएन क्या।
मिडियाले त गर्छ नि,
भारतीय मिडियाले पनि अब नेपालमा नेपाली जनताले राजतन्त्र नै चाहेको हो त, यति धेरै जनताहरू सडकमा उत्रिएका छन् भनेर प्रचारबाजी गरिरहेको देखेको थियौँ हामीले।
त्यही त, त्यही कुरा आयो। इन्डियामा पनि अब बीजेपीको शासन प्रणाली शासन छ। बीजेपी प्रत्यक्ष रूपमा भारतमा चाहिँ हिन्दू राष्ट्रको पक्षमा वकालत गर्ने आउने पक्ष हिन्दूवादी अथवा राजावादी के चाहिँ राजसंस्था हुनुपर्छ नेपालमा भन्ने चाहन्छ। त्यस कारण त्यो शक्ति त्यहाँ सरकारमा छ। त्यो सरकारले नेपालमा चाहिँ केही हदसम्म नेपालको राजावादीहरूलाई उचालेर केही गर्न सकिन्छ कि भन्ने उनीहरूको कुचेष्टा मात्रै हो क्या। त्यस कारण चाहिँ त्यहाँको मिडियाहरू सबै राजावादीहरू छन् होइन, राजावादी हिन्दूवादीहरू छन्। त्यसले गर्दाखेरि त्यो मिडियाले प्रचार गर्नु चाहिँ प्रचार गरेको मात्रै हो, तर प्रचार गर्दै सबै कुरा भइहाल्छ भन्ने कुरा होइन क्या। जनताले त्यसरी चाहिँ बुझेका पनि छैनन्, बुझ्दैन बुझ्न सक्दैनन् वास्तवमा क्या। जनताले चाहिँ अब राजसंस्था आउँछै भन्ने पनि छैन, जनतालाई लाग्दैन त्यो होइन, र आउने सम्भव कुरा पनि होइन त्यो।
भनेपछि अहिले जुन नेपालमा राजावादीहरूको जुन किसिमको चाहिँ विभिन्न किसिमका क्रियाकलापहरू भइरहेको छ, चहलपहल सुरु भइरहेको छ, यसको पछाडिबाट चाहिँ भारतको बीजेपीको हात छ भन्नु खोज्नु भयो तपाईँले?
एकदमै हो नि। नेपालमा चाहिँ अहिले राज संस्थाको चाहिँ फेरि पुनर्स्थापना हुनुपर्छ भन्ने होइन, हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने आन्दोलनको चाहिँ पछाडि एउटा शक्ति भनेको बीजेपी वास्तवमा होइन। नेपालको आफै राज संस्था राजावादी शक्तिहरू त धेरै कमजोर छ, तर कतै अब छिमेकीहरूको सहयोग सहायताले केही गर्न सकिन्छ कि भनेर भर्खरै देख्नु भयो नि तपाईँहरूले होइन। युपीमा गएर ज्ञानेन्द्र शाह युपीमा गएर चाहिँ योगी आदित्यनाथ भेटेर पछाडि आए पछाडि उसले जुन चाहिँ अब सल्लाह दियो त्यो सल्लाह मुताबिक तपाईँले नेपालमा राज संस्थाको बिउताउनुपर्छ भनेर आन्दोलन गरिरहेको हुन्छ।
भनेपछि राजा ज्ञानेन्द्र भारतको युपीमा गएर योगी आदित्यनाथलाई भेटेर आइसकेपछि नेपालमा यो आन्दोलन।
त्यहाँ त्यसको अलिकति आन्दोलनको स्वरूप उनीहरूले अलिक फरक किसिमले बदलेको हो। त्यस कारण चाहिँ प्रत्यक्ष रूपमा होइन, त्यो त अप्रत्यक्ष होइन, प्रत्यक्ष रूपमा चाहिँ भारतीय चाहिँ हिन्दूवादीहरूको चाहिँ नेपालमा चाहिँ ज्ञानेन्द्र शाहलाई सहयोग छ क्या होइन। चाहिँ उनीहरूकै डिजाइनमा, उनीहरूकै सल्लाहमा, उनीहरूकै तपाईँको चाहिँ नोटमा यो आन्दोलन भइरहेको छ होइन। नोट मात्रै होइन, यहाँ त तपाईँको चाहिँ कैयौँ त्यो आन्दोलन गर्ने आन्दोलनकारीहरू पनि तपाईँको चाहिँ होइन, त्यो चाहिँ र्याली गर्नेहरू पनि तपाईँको चाहिँ भारतको युपीबाटै भित्रेका देखिन्छ धेरै धेरै चाहिँ। त्यस कारण चाहिँ यो नेपालमा नेपाली जनताले अब नेपालमा गणतन्त्र होइन, नेपालमा राजसंस्था चाहिन्छ भनेर नेपाली जनता स्वतःस्फूर्त उठेको होइन वास्तवमा क्या। यो चाहिँ अरूको डिजाइनमा भएको आन्दोलन मात्रै हो, अरूको डिजाइनमा चलेको एउटा चाहिँ आन्दोलन मात्रै हो कि। त्यस कारण चाहिँ यो चाहिँ अब अन्तिम समय अस्तित्व खतम हुन आँटिसक्यो, अस्तित्व समाप्त हुन आँटिसक्यो, केही न केही गर्नुपर्छ भनेर अन्तिम समयमा चाहिँ एउटा यो चाहिँ देखाएको एउटा प्रारूप मात्रै वास्तवमा क्या। तर यसले केही पनि गर्दैन, यो तपाईँको सम्भव हुने कुरै होइन। यो चाहिँ तपाईँको नेपालमा मैले के भने कसैले चाहेर गणतन्त्र ल्याएको पनि होइन, कसैले चाहेर राज संस्था फ्याँकेको पनि होइन क्या। यो चाहिँ ग्लोबल पोलिटिक्सले नै नेपालमा, नेपाल लगायतका राजा जुन जुन मुलुकमा राजसंस्था थियो, जुन जुन मुलुकमा चाहिँ धर्मसापेक्ष राष्ट्र थियो, त्यस मुलुकमा धर्मनिरपेक्ष हुनुपर्छ, त्यस मुलुकमा गणतन्त्र हुनुपर्छ भन्ने कुरा हो क्या। त्यसको लागि नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट माम डाक्टर गोमज्यूले लामो समय चाहिँ उहाँले चाहिँ एउटा इतिहास रच्नु भएको छ, उहाँले लामो समय योगदान दिनुभएको छ क्या। आज उहाँकै चाहिँ एउटा प्रभाव होइन, उहाँकै कारणले, उहाँकै देनले गर्दाखेरि मात्रै नेपालमा चाहिँ यो लोकतन्त्र आउन सफल भएको हो अथवा गणतन्त्र आउन सफल भएको हो, जसले मात्रै नेपाली जनताको उन्नति प्रगति गर्न सक्छ, नेपालको दिगो विकास गर्न सक्छ। त्यो व्यवस्था भनेकै गणतन्त्र व्यवस्था। यो व्यवस्थालाई चाहिँ अब फेरि पनि उल्ट्याउन सक्छौँ भन्ने सपना दिवा सपना मात्रै हो वास्तवमा कि।
कोसिस त गरिरहेका छन् नि त।
होइन, कोसिस त गर्छ नि, कोसिस गर्दैमा जनताले तपाईँ हामीले अब लु फर्किने रहेछ उल्टिने रहेछ भनेर भनिहाल्नु सोचिहाल्नु त्यो गलत हो वास्तवमा कि होइन।
त्यही त, अब सडकमा त्यति धेरै जनता चाहिँ अब राजावादीहरूले उतार्न सफल भएर यतिखेर नेपाली मिडिया साथसाथै भारतीय मिडियाहरूमा पनि यतिखेर अब नेपालमा राजतन्त्र गणतन्त्र उल्टेर राजतन्त्र पुनर्स्थापना भइहालेको जत्तिकै गरेर प्रचारबाजी भइरहेको छ यतिखेर। तपाईँहरूले चाहिँ अब यसलाई सामान्य रूपले लिइरहनु भएको छ अहिलेसम्म?
होइन, यो त हामीले सामान्य रूपमा पनि लिइहालेको होइन, तर यसले फेरि केही न केही गर्छ भन्ने पनि लागेको छैन हामीलाई। किनभने नेपालमा मैले अघि पनि भने, नेपालमा लोकतन्त्र अथवा गणतन्त्र स्थापना हुनु होइन, नेपाली जनताको मात्रै चाहिँ प्रयास ग्लोबल पोलिटिक्सले पनि वास्तवमा ग्लोबल पोलिटिक्सले नै नेपालमा चाहिँ अब लोकतन्त्र हुनुपर्छ भनेर चाहिँ एउटा चाहिँ त्यसको एउटा योजना हो होइन।
फेरि लोकतन्त्रको निम्ति त
त्यसका निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूले लामो समयदेखि पञ्चायतकालदेखि नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीय सरकार हुनुपर्छ भनेर लड्नु भएको छ होइन। उहाँको जुन योगदान थियो त्यो योगदान कारणले गर्दाखेरि ग्लोबल पोलिटिक्समा एक खालको तरङ्ग आयो क्या। नेपालमा उहाँ जतिको दूरदर्शी व्यक्तित्व, दूरदर्शी एउटा चाहिँ राजनीतिज्ञ वास्तवमा अहिलेसम्म जन्मिएका पनि छैनन्, जन्मिन सक्दैनन् वास्तवमा क्या भन्छु। त्यस कारण चाहिँ उहाँले जुन दिनुभएको चाहिँ एउटा सपना, उहाँले देख्नुभएको एउटा सपना जुन त्याग छ, त्यो त्याग विश्वव्यापी रूपमा बढेर गयो क्या। त्यस कारण चाहिँ ग्लोबल पोलिटिक्सले नेपालमा अब राष्ट्र संस्था चाहिँदैन है, अब नेपालमा लोकतन्त्र चाहिन्छ अथवा गणतन्त्र चाहिन्छ, त्यहाँ चाहिँ तपाईँको धर्मनिरपेक्ष के अरे चाहिँ हिन्दू राष्ट्र चाहिँदैन, धर्मनिरपेक्ष हुनुपर्छ भनेर चाहिँ धर्मनिरपेक्षको पक्षमा चाहिँ ग्लोबली रूपमा त्यो आवाज उठेपछि नेपालमा चाहिँ गणतन्त्रको कुरा उठ्यो, धर्मनिरपेक्षको कुरा उठ्यो होइन। अब चाहिँ त्यसको मुताबिक चाहिँ नेपालमा आएको त हिजो अब राष्ट्र संस्था फर्किन्छ भन्ने कुरा को सवालमा पनि त भारतमा हेरौँ न, यी नजिकै टाढा जानु पर्दैन। भारतमा एक चाहिँ पुरै तपाईँको चाहिँ दुई कार्यकाल चलाइसक्यो भारतीय अहिलेको चाहिँ सत्तासीन पार्टी बीजेपी जुन पार्टी चाहिँ हिन्दू राष्ट्रको पक्षमा वकालत गर्ने पार्टी एउटा होइन, खुलेरै हिन्दू राष्ट्रको पक्षमा वकालत गरिरहेका छन्, जसले नेपालमा पनि हिन्दू राष्ट्र भए राम्रो हुन्थ्यो भन्ने उसको चाहिँ एउटा योजना छ। उसले आफ्नै देशमा त हिन्दू राष्ट्र कायम गर्न सकेका छैनन् होइन। हिजो बहुमत चाहिँ प्रष्ट बहुमत ल्याएर एक कार्यकाल चलाएको, अहिले आएर तपाईँको अहिले आएर पनि चाहिँ यो उसकै नेतृत्वमा सरकार छ, अनि आफ्नो देशमा सकेका छैनन् भने अनि नेपालमा फेरि हामी त्यहाँ नेपालमा चाहिँ राष्ट्र फर्काउँछौँ, हिन्दू राष्ट्र ल्याउँछौँ भनेर भन्नु कतिसम्म जायज कुरा हो होइन। यो सम्भव हुने कुरै होइन क्या। त्यस कारण चाहिँ अब नेपालमा त के छ भने कसले कसलाई भन्दा हुन्छ, कसलाई गर्दा हुन्छ, कसरी हाम्रो स्वार्थ पुरा हुन्छ भनेर तपाईँको चाहिँ छिमेकीलाई, विदेशी शक्तिलाई गुहार्न चलाउँछ नि त। त्यही अन्तर्गत आज ज्ञानेन्द्र शाह पनि तपाईँको चाहिँ आदित्यनाथको पाउ छुन गए होइन, केही पो हुन्छ कि भनेर। तर त्यो चाहिँ अघि मैले भनिहालेँ, नेपालमा राष्ट्र संस्था फर्काउँछु होइन, हिन्दू राष्ट्र फेरि ल्याउँछु भन्नु चाहिँ बिल्कुल दिवा सपना हो। नेपाली जनताले त्यो अब चाहँदैन क्या। होला सीमित रूपमा केही पैसा दिएर, पद दिएर, खाजा पेट्रोल दिएर चाहिँ नारा जुटाउन ल्याउनु, आन्दोलन ल्याउनु चाहिँ फरक कुरा होला। तर आम नेपाली नागरिकले एक समयसम्म भोगिसकेको छ कि नेपालमा राजसंस्था होइन, अब नेपालमा चाहिँ अब लोकतन्त्र मुलुक चाहिन्छ अथवा धर्म गणतन्त्र मुलुक चाहिन्छ र धर्म सापेक्ष होइन, अब धर्मनिरपेक्ष मुलुक नै नेपालमा आवश्यक छ। यो नै तपाईँको चाहिँ अन्तिम वैकल्पिक एउटा चाहिँ व्यवस्था हो भन्ने कुरा नेपाली जनताले महसुस गरिसकेको कुरा हो
तर सन्तोषजी, अब त्यति धेरै जनताहरू सडकमा उत्रिनु, अब त्यसलाई चाहिँ यो अझै राजावादीहरूले यसलाई कास्टिङ मात्र हो, अझै पुरा सो अझै आउन बाँकी छ भनेर चाहिँ एक किसिमको लोकतन्त्रवादीहरूलाई चेतावनी दिइरहेको अवस्था छ नि।
होइन। अब मैले अघि भने नि, अब यो चेतावनी भन्ने कुरो त मिडिया हो, मिडियाले प्रचारबाजी गर्ने कुरा हो। मिडिया नेपालको अधिकांश मिडियाहरू होइन, भारतकै मिडियाहरू पनि अघि कुरा गर्ने भने तपाईँको चाहिँ यो चाहिँ राजावादी अथवा हिन्दूवादी मिडियाहरू छन्, उनीहरूले प्रचार गर्छ। तर नेपालमा गणतन्त्रको पक्षमा गणतन्त्रको लागि लड्ने यो ठुलो शक्ति मङ्गोल शरण विषयमा तपाईँको नेपालमा कुनै पनि मिडिया प्रचार गर्दैन कि। त्यस कारण चाहिँ गणतन्त्र पक्षमा बोल्नेहरूको चाहिँ कुरा व्यापक रूपमा आउँदैन, तर जसले अल्पसङ्ख्यकहरूको कुरा मुद्दा उठाइरहेछ त्यो मिडियामा आएको कारणले मिडियाले चाहिँ अब अलिक बढी हाइलाइट गरिदिन्छ है होइन, किनभने उनीहरूको चाहिँ मिडिया बढी छन्, अलिक बढी हाइलाइट गरिसकेपछि त मिडियामा आएको कुरा हो। तर मिडियामा आएको कुरा सबै सत्य हो, सबै चाहिँ यथार्थ हो भन्ने कुरा आउँदैन कि होइन। मिडिया त जता पनि ढल्किने कुरा हो होइन। त्यस कारण चाहिँ यो नेपालको मिडिया, नेपालको बाहुने मिडिया होइन चाहिँ आफू अनुकूल चल्ने मिडियाहरू हुन् वास्तवमा क्या होइन। त्यस कारण चाहिँ मिडियाकै कुरामा हामीले भ्रम पर्नु हुँदैन।
भनेपछि नेपालमा राज संस्था पुनः फर्किने त्यो एउटा दिवा सपना मात्र हो।
बिल्कुल पनि त्यो त तपाईँको नेपालमा
तर सन्तोषजी, तपाईँ बोल्दै गर्नुहुँदा पनि जस्तो 62-63मा एक किसिमको आन्दोलन भएको थियो, त्यो आन्दोलनबाट राज संस्था ढलेर नेपालमा लोकतन्त्र गणतन्त्र आउने पनि त त्यो त्यतिखेर त सपना जस्तो मात्रै लागिरहेको थियो नि त। त्यतिखेर पनि नेपाली जनतालाई यो पुनः राजतन्त्र विस्थापित गरेर चाहिँ उल्टेर चाहिँ राज संस्था नेपालमा आउँछ भनेर एउटा दिवा सपनाको रूपमा मात्रै लिइरहँदाखेरि भोलि यसलाई चाहिँ यो चाहिँ सत्य साबित भइदिए चाहिँ फेरि कस्तो अवस्था आइपर्छ?
होइन, त्यो त यस्तो हुन्छ। अब हिजोको राज संस्था फ्याँक्दै गर्दाखेरि होइन, त्यो राज संस्था फ्याँक्दासम्मको नेपालको अवस्था, नेपाली जनताले भोगेका समस्या होइन, नेपालको अवस्था, नेपालको व्यवस्थाले नेपाली जनतालाई अधिकारविहीन बनाएको अवस्थाहरू जनताले सूक्ष्म रूपमा अध्ययन गरेको थियो कि जनता प्रत्यक्ष त्यसको मारमा परेको थियो कि। त्यस कारण अहिले त तपाईँको चाहिँ कम्तीमा पनि यो गणतन्त्र व्यवस्थाले होइन, यो लोकतन्त्र व्यवस्थाले त कम्तीमा पनि हिजो राज संस्था हुँदाखेरि प्रत्यक्ष रूपमा तपाईँको पिल्सिएको, अधिकार वञ्चित भएको होइन, आफ्नो अधिकारको विषयमा चाहिँ पनि आवाज नपाउने त्यस्तो अवस्थाबाट पीडित भएको जनताले तपाईँको चाहिँ अन्तिम अन्तिम तपाईँको चाहिँ एउटा रूपमा लडेको थियो वास्तवमा क्या, लडेर तपाईँको चाहिँ गणतन्त्र प्राप्त गरेको होइन, राज संस्था फ्याँकेको, गणतन्त्र स्थापना गरेको र हिन्दू राष्ट्र फ्याँकेर धर्म ल्याएको। र अहिले त के छ भने त्यो अवस्था छैन नि त, त्यसै विषय छैन। होला, भलै होला अहिलेको शासकहरूले भने जस्तो विकास दिन सकेन, चाहिँ राज्यलाई एउटा चाहिँ दिशाबोध दिन सकेन, त्यो अलग कुरा होला। तर समग्र रूपमा यो अहिलेको व्यवस्था खराब हो, अहिलेको व्यवस्थाले जनता आजित भइसकेको भन्ने कुरा त होइन वास्तवमा क्या। किन यो व्यवस्था चाहिँ एउटा परिष्कृत व्यवस्था हो, वैकल्पिक व्यवस्था हो क्या। जम्मै व्यवस्थाको वैकल्पिक व्यवस्था नै चाहिँ लोकतान्त्रिक व्यवस्था हो अथवा गणतान्त्रिक व्यवस्था हो क्या। यो व्यवस्थाले मात्रै आम तल्लो तहको होइन, तल्लो तहको गरिब किसान जुनसुकै तहको होस्, तल्लो तहको चाहिँ नागरिकको अथवा किसानको छोरालाई पनि यो व्यवस्थामा राष्ट्रपति भएर शासन गर्ने अधिकार छ कि होइन।
तर सन्तोषजी, अब जस्तो तपाईँले भन्नुभयो लोकतान्त्रिक व्यवस्था भनेको चाहिँ एकदम सर्वोत्कृष्ट र परिष्कृत व्यवस्था हो भनेर तपाईँले भन्नुभयो, र वास्तवमै यो हो पनि।
हिजो हजुर
तर पनि केही तत्त्वहरू चाहिँ जस्तो राजावादीहरू चाहिँ किन यसको खिलाफमा वकालत गरिरहेका छन्, अथवा उनीहरूलाई किन यो परिष्कृत चाहिँ यो व्यवस्था चाहँदैनन् त उनीहरू, अझै नेपाललाई त्यो पछाडि ढकेल्न किन चाहिरहेको छन् त उनीहरू?
होइन, सबैको विचार एउटै हुँदैन होइन, सबैको विचार एउटै हुँदैन। राज संस्था अथवा ज्ञानेन्द्र शाह अथवा राज परिवारहरू होइन, हिजोसम्म एकलोट रूपमा एउटा चाहिँ शासन गरेर बसेका एउटा शक्तिहरू अहिले आएर तपाईँको चाहिँ अहिले आएर शक्तिविहीन भएर बस्दा होइन, शक्तिविहीन भएर बस्दाखेरि अब केही गर्नुपर्छ होइन, अब हामीले हेऱ्यौँ होइन, केही गर्नुपर्छ भन्ने हिसाब पनि हुनसक्छ नि त होइन। त्यस कारण चाहिँ केही रूपमा केही समयसम्म सल बनाउनुपर्छ भन्ने भयो होइन, केही न केही गर्नुपर्छ। किनभने हाम्रो समर्थकहरू, हाम्रो पक्षका मान्छेहरू निराशा बन्छन् होइन, किनभने अब अझै पनि राजा ल्याउनुपर्छ, राज संस्था हुनुपर्छ भन्ने पक्षका मान्छे निराश हुन्छन् भन्ने उद्देश्यले होला सायदै होइन, उहाँहरूको कुरा हो त्यो उद्देश्यले होला। केही हदसम्म त आन्दोलन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ भन्ने कुरा हो। तर अब त्यस्तो शक्तिको पछाडि पनि त केही मान्छे छ नि त, जसलाई चाहिँ एउटा विकास भन्ने कुराहरू चाहँदैन क्या, जसले अधोगति चाहँदैन होइन, जसले विकास चाहँदैन होइन, जसले चाहिँ तपाईँको चाहिँ क्रान्ति चाहँदैन, आमूल परिवर्तन चाहँदैन, जो जहिले पनि सीमित शक्तिको पछाडि, सीमित शक्तिको वरिपरि घुमेर चाहिँ अर्काको चाहिँ आशमा बाँच्न चाहन्छ, त्यस्ता झुन्डहरू पनि छन्। ती झुन्डहरू चाहिँ यस्तै पक्षहरूको, यिनै तपाईँको देशलाई चाहिँ अन्धकारमा पार्ने होइन, फेरि पनि तपाईँको देशलाई गुमराहमा राख्ने, फेरि पनि एकै निश्चित समुदायको चाहिँ अधीनमा राज्यलाई चाहिँ कुण्ठित पार्ने समूहको पछाडि बस्न चाहन्छ, त्यसैमा रमाउन चाहन्छ। त्यही हो अहिलेको चाहिँ आन्दोलनमा केही समूहहरू केही झुन्डा देखियो, कारण त्यही हो क्या।
तर सन्तोषजी, जुन
तर यसमा सबै नेपाली जनता सबै लागेको हो, सबै लागेछ भन्ने कुराहरू चाहिँ हामीले विश्वास गर्नु बिल्कुल बिल्कुल गल्ती हो क्या।
सन्तोषजी जस्तो मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक शुभेच्छुकहरू पनि यतिखेर चिन्तित देखिन्छ, जुन राजावादीहरूको एक किसिमको जुन प्रदर्शन थियो त्यो प्रदर्शनलाई लिएर मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक शुभेच्छुकहरू पनि अलिकति चिन्तित देखिरहेको अवस्था छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनले पनि केही गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले भनिरहेको अवस्था छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरू अलिकति उहाँहरूको मनभित्र कतै लोकतन्त्र समाप्त भएर पुनः राजतन्त्र स्थापना हुने हो कि भन्ने किसिमको एक किसिमको त्रास देखिरहेको छ यतिखेर उहाँहरूको मस्तिष्कमा।
होइन, त्यो स्वाभाविक पनि हो होइन। अब हाम्रो चाहिँ नेपाली जनताहरू अझै पनि राजनीतिक चेतनशील बनिसकेका छैनन् होइन। नेपालको राजनीतिको मूलधार कसरी बग्छ, मूलधार कसरी चाहिँ सिर्जना हुन्छ, मूलधारमा कसरी पुग्ने भन्ने कुराहरू नेपाली जनता अझै चेतनशील भइसकेका छैनन्। त्यसले गर्दाखेरि सतहमा देखिने होइन, मिडियामा देखिने, सतहमा देखिने चाहिँ झुन्ड, सतहमा देखिने आन्दोलनलाई मात्रै वास्तवमा प्रत्यक्ष रूपमा निहाल्ने प्रवृत्ति छ। तर भित्री रूपमा त्यो सतहमा देखिने आन्दोलन, सतहमा देखिने तपाईँको चाहिँ त्यो क्रान्ति, त्यो उथलपुथल कहाँबाट आयो, कसरी आयो होइन, यसको भोलि सेफ ल्यान्डिङ छ छैन भन्ने कुरा विश्लेषण गर्न नेपाली जनता अझै सक्षम छैन क्या। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने नेपालमा 240 वर्षको राजसंस्था होइन, 240 वर्ष त प्रत्यक्ष हो नि त, 240 वर्ष राजसंस्था, अझ भन्यो भने चाहिँ 450 वर्षको एकल नस्लवादी हिन्दू आर्यको शासन व्यवस्था होइन, 240 वर्ष त राजसंस्थाको शासन, 450 वर्ष, करिब 450 वर्षको तपाईँको चाहिँ एकल नस्लवादी हिन्दू आर्यको शासन व्यवस्था होइन, यो व्यवस्थाबाट पूर्ण रूपमा वञ्चित भएका नेपालको बहुसङ्ख्यक नेपाली जनता भनेको चाहिँ यहाँको 80% मूलवासी मङ्गोलहरू होइन। 80% मूलवासी मङ्गोलहरू त पूर्ण रूपमा राजनीतिबाट धेरै पछाडि राखेको समुदायहरू, जसलाई बिउजाउने, जसलाई उठ्नुपर्छ, जुट्नुपर्छ, अधिकार खोज्नुपर्छ, आफ्नो अस्तित्व खोज्नुपर्छ भनेर बिउजाउने, मार्गदर्शन गर्ने आखिर एक्लो व्यक्तित्व गोपाल गुरुङ हो नि त होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट मामा डाक्टर गोपाल गुरुङ, उहाँले यही आवाज हो नि त। नेपालमा चाहिँ हिन्दूवाद छ, नेपालमा ब्राह्मणवाद छ, नेपालमा एकल नस्लवादी शासन व्यवस्था छ, जुन व्यवस्थाले बहुसङ्ख्यक जनताको चाहिँ आज अधिकार कुण्ठित भएको छ। उठ्नुपर्छ, जुट्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भनेर भन्दाखेरि तपाईँको हिजो पञ्चायतकालमा 3 वर्ष जेल जीवन बिताउनु भएको, 5 वर्ष भूमिगत बिताउनु भएको, अनेकौँ भूतमान सहनु भएको कुरा त आज ऐना जस्तै छर्लङ्ग छ नि त। त्यसले गर्दाखेरि नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले होइन देख्नुभएको सपना चाहिँ आम नेपाली जनताको, यहाँको समग्र नेपाली जनताको निम्ति नै वास्तवमा खुल्ला एउटा प्लेटफर्म हो, जुन प्लेटफर्मले चाहिँ यहाँ फल्नालाई चिल्नालाई भन्ने कुरा आएन, आम नेपाली नागरिकलाई नै वास्तवमा मुक्ति दिने, आम नेपाली नागरिकलाई नै तपाईँको चाहिँ अधिकार सम्पन्न बनाउने, आम नेपाली नागरिकलाई तपाईँको चाहिँ मान्छे जस्तो बाँच्न सक्ने बनाउने होइन, र नेपाली जनता, आम नेपाली जनता मिलेर तपाईँको नेपाललाई सुनौलो नेपाल होइन, एउटा सुरक्षित नेपाल चाहिँ परिणत गर्न सक्ने एउटा क्रान्तिकारी बाटो होइन, क्रान्तिकारी मार्ग भनेको तपाईँको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन देखाएको मार्ग हो क्या। त्यस कारण चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनकै कारणले गर्दाखेरि नेपालमा लोकतन्त्र स्थापना भयो होइन, धर्मनिरपेक्ष स्थापना भयो, जसको कारण आज सबै धर्मले एउटा चाहिँ आफ्नो विचार राख्न पाएका छन्। लोकतन्त्र, धर्म, गणतन्त्र स्थापना भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ हिजो राजनीतिभन्दा धेरै पर रहेको होइन, धेरै पर रहेका समुदायहरूको आज चाहिँ एउटा चाहिँ उठान भएको छ होइन, उनीहरूको विचार प्रस्फुटन भएको छ। आज राज्यको तिनवटा चाहिँ तह होइन, राज्यको तिनवटा अङ्ग, तिनवटा तहमा तपाईँको प्रतिनिधित्व गर्न अवसर पाएका छन्। त्यसले गर्दाखेरि नेपालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै अबको एउटा चाहिँ आखिर चाहिँ एक्लो गणतन्त्रवादी होइन, एक्लो गणतन्त्रवादी र एउटा चाहिँ अन्तिम समयसम्म शासन गर्ने चाहिँ नेपाली जनतालाई चाहिँ एउटा चाहिँ हराभरा बनाउने, मुलुकलाई तपाईँको चाहिँ आमूल परिवर्तनको बाटोमा होइन मार्गदर्शन गराउने सङ्गठन नै मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ तपाईँको अब साथ दिनुपर्ने, सहयोग गर्नुपर्ने, यसमा आबद्ध हुनुपर्ने कुरा चाहिँ म आम नागरिकलाई म आह्वान गर्न चाहन्छु। र यो आन्दोलन, अहिले भइरहेको आन्दोलनलाई यसलाई ठुलो रूपले नलिनको लागि पनि म आग्रह गर्न चाहन्छु। यो आन्दोलन केही पनि होइन होइन, यो निम्ने बेलाको बत्ती जस्तो हो क्या, निम्ने बेलाको बत्ती हो। मैले अघि भने नि होइन, यत्रो समयसम्म शासन गरेको अब केही न केही त गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब कसैको सहयोग मागेर यो चाहिँ देखाएको एउटा चाहिँ ऊ मात्रै हो होइन, एउटा चाहिँ चर्तीकला मात्रै हो। देखियो त, हामी प्रत्यक्ष देख्यौँ चाहिँ भारतको युपीबाट कैयौँ तपाईँको चाहिँ मान्छे ल्याएर तपाईँको चाहिँ आन्दोलन गराएका छन् होइन। बकाइदा योगी आदित्यनाथको फोटो राखेर तपाईँको चाहिँ योगी आदित्यनाथको जय जय जयकार गरेका छन् होइन।
ती सडकमा उत्रेका भारतको युपीदेखि भित्राएकाहरू पनि थिए त।
त्यहाँ थियो नि तपाईँको चाहिँ, त्यहाँ त पैसा दिएको छ तपाईँको चाहिँ, मान्छे दिएको, मेन पावर मनी पावर सबै दिएको छ। त्यसै तपाईँ ज्ञानेन्द्र शाहले यत्तिको तपाईँको चाहिँ मुन्टो हलाउन सकेको होइनन् क्या होइन। त्यस कारण चाहिँ त्यो अरूले अरूको इसारामा चाहिँ चलाउँदैमा तपाईँको चाहिँ अरूको इसारामा चलेको कुराहरूमा हामीले अब केही नै हुन्छ, अब केही नै गर्ने भयो, राष्ट्र त फर्किने भयो भनेर हामीले चाहिँ तपाईँको चाहिँ कल्पना गर्नु त्यो चाहिँ झुटो हुन्छ वास्तवमा।
यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसन नेपालमा नभइदिएको भए नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुन सम्भव थियो कि थिएन? सम्भव हुन्छ कि हुँदैन थियो?
मङ्गोल नेसनल अर्गनाइजेसन मैले अघि भने नेपालमा एउटा ऐतिहासिक एउटा पृष्ठभूमि बोकेको सङ्गठन हो। मङ्गोल नेसनल अर्गनाइजेसन कारणले नै वास्तवमा नेपालमा राजतन्त्रको अन्त्य भएर गणतन्त्र आएको हो होइन। मान्छेले व्याख्या विभिन्न तरिकाले गर्छन् होइन, तर यसको सारमा बुझ्ने, गहिराइमा बुझ्ने मान्छेले मात्रै बुझ्छ मङ्गोल नेसनल अर्गनाइजेसनको शक्ति के हो होइन, आखिर मङ्गोल नेसनल कसरी लड्दैछ भन्ने कुरा चाहिँ होइन, गहिराइमा बुझेर जानेर गएर बुझ्नेले मात्रै बुझ्छ। त्यसो भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ तपाईँको नेपालमा नेपालका बहुसङ्ख्य नेपाली जनता, यहाँको 80% मूलवासी मङ्गोलहरू आफ्नै मुलुकमा तपाईँको चाहिँ अधिकारविहीन बनेका समाजलाई, समुदायलाई उठाएर नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति सरकारमा सरकारसहितको मुलुक स्थापना गरेर चाहिँ सबैले समानता, भातृत्व र स्वतन्त्रतासहित अधिकार सम्पन्न भएर बाँच्न पाउने व्यवस्थाको लागि लडेको सङ्गठन हो। त्यस कारण चाहिँ मङ्गोल नेसनल ठुलो त्याग छ, ठुलो योगदान छ, जुन योगदान गरेर मात्रै नेपालमा गणतन्त्र आएको, नेपाल धर्मनिरपेक्ष आएको हो वास्तवमा क्या। त्यस कारण चाहिँ हिजो मङ्गोल, आज मङ्गोल संरक्षण थिएन भने त, यदि नेपाल के अरे मङ्गोल थिएन भने त यहाँ राष्ट्र संस्था चाहिँ फर्किँदैन थियो भन्ने सकिँदैन वास्तवमा क्या। मङ्गोल थिएन भने त तपाईँ फर्किनु सक्थ्यो। किन नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनदेखि बाहेक अहिलेसम्म प्रष्ट रूपमा गणतन्त्रको पक्षमा वकालत गर्ने, बोल्ने कुनै पनि दल, कुनै पनि शक्तिहरू देखिँदैन वास्तवमा। होला बाहिर रूपमा भन्ला, तर भित्री रूपमा तिनै तपाईँको राजावादीहरूसँग होइन, तिनै हिन्दूवादीहरूसँग तपाईँको साँठगाँठ गर्ने, उठबस गर्ने चाहिँ द्वैध चरित्रका चाहिँ राजनीतिक दलहरू छन्, त्यो विचारका व्यक्तित्वहरू छन् वास्तवमा। त्यस कारण चाहिँ नेपालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै आखिर एक्लो गणतन्त्रवादी शक्ति होइन, जसले चाहिँ नेपालमा गणतन्त्र संस्थागत गर्न चाहन्छ, धर्मनिरपेक्ष संस्थागत गर्न चाहन्छ।
नेपालमा राजतन्त्र पुनर्स्थापना हुन मङ्गोल नेसनल अर्गनाइजेसनकै कारण सम्भव छैन।
छैन त, किनभने राजसंस्था अन्त्य गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले ठुलो योगदान लडेको छ नि त, जुन योगदान कारणले वास्तवमा अन्तर्राष्ट्रिय शक्तिहरू पनि तपाईँको चाहिँ प्रश्न भइसकेका छन्।
तर सन्तोषजी, राजावादीहरूलाई यतिखेर के अरे एमाले, कङ्ग्रेस, माओवादीका नेताहरूले पनि त यतिखेर विभिन्न किसिमका चाहिँ
हिजो एउटा उखान छ नि, मुखमा कोनी के बगलीमा छुरा भन्ने, बगलीमा छुरा हो, त्यस्तै मात्रै हो।
मुखमा राम राम बगलीमा छुरा।
यता ठिक्का पार्ने, उता भित्र गएर तपाईँको चाहिँ फेरि उनीहरूसँग भेटघाट गर्ने होइन। उनीहरूको लागि त नेपालमा राजसंस्थै आयो हुन्थ्यो होइन, नेपालमा धर्मनिरपेक्ष के अरे निरपेक्ष नभएर धर्मसापेक्षै आयो हुन्थ्यो अथवा हिन्दू राष्ट्रै आयो हुन्थ्यो भन्ने नै छ। त्यस कारण उनीहरूले वास्तविक रूपमा नेपालमा हिन्दू राष्ट्र चाहिँ के अरे धर्मनिरपेक्ष राष्ट्र भएको, गणतन्त्र स्थापना भएको चाहँदैन वास्तवमा। त्यो चाहिँ बाध्यतावश हामी पनि पऱ्यौँ। हिजो 63 सालमा लोकतन्त्र घोषणा गर्दै गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी अहिलेको चाहिँ ठुला भनौँ त दलहरू, तिनवटा दलको प्रमुखहरूले बोलेको होइन नि त। कसैले सिँगानो राजा राख्नुपर्छ भने, कसैले सेरेमोनियल किङ राख्नुपर्छ भने, कसैले बेबी किङ राख्नुपर्छ भने, गणतन्त्रमा जाँदाखेरि देश अब डुब्यो भनेर चाहिँ रुँदै हस्ताक्षर गर्ने तिनै पार्टीका शीर्ष नेताहरू त होइन त। त्यस कारण त्यहाँबाट प्रश्न हुन्छ, नेपालमा गणतन्त्रको पक्षमा चाहिँ खुलेरै लागि परेको शक्तिहरू कोही पनि छैन। यो चाहिँ बाध्यतावश हामी गणतन्त्रको पक्षमा जान पर्यो भनेर मात्रै हस्ताक्षर गरेको चाहिँ गरेका हुन् अनि मात्रै गएका हुन्। तर गणतन्त्रलाई जोगाउनुपर्छ, गणतन्त्रलाई संरक्षण गर्नुपर्छ, धर्मनिरपेक्ष चाहिन्छ, संरक्षण गर्नुपर्छ भन्ने पक्षमा नेपालका मङ्गोलिया संरक्षण बाहेक अरू कोही पनि छैन वास्तवमा। त्यसले गर्दा प्रश्न हुन्छ र मङ्गोलिया संरक्षण नै नेपालमा लोकतन्त्रको अघि भन्नुभयो भने पहरेदार, गणतन्त्रको पहरेदार, धर्मनिरपेक्षताको पहरेदार शक्ति नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन हो कि। त्यस कारण मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब हामीले नजिकबाट निहाल्नु पर्ने, यसलाई के भन्छ अध्ययन गर्नुपर्ने र मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अगाडि बढ्नुपर्ने समय आइसकेको छ।
सन्तोषजी, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा नेपालमा लोकतन्त्रलाई बलियो बनाउन मङ्गोल नेसनल अर्गनाइजेसनले कसरी राजनैतिक अभ्यासहरू गरिरहेछ?
मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा गणतन्त्रको संरक्षण गर्नको लागि, यसको चाहिँ संस्थागत गर्नको लागि चाहिँ नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले विभिन्न कार्यक्रमहरू होइन, मङ्गोल नेसनल अर्गनाइजेसन नियमित कार्यक्रमहरू, हाम्रो गणतन्त्र दिवस छन्, सङ्गठन स्थापना दिवसहरू छन्, विभिन्न कार्यक्रम छ हाम्रो नियमित कार्यक्रमहरू। त्यो नियमित कार्यक्रमबाट पनि हामी खबरदारी गरेर कामहरू गरिरहेका छौँ। त्यो मात्रै नभएर हामीले ग्रास लेभलमा गएर जनतालाई, ग्रास लेभलमा गएर जो राजनीतिबाट धेरै पर रहेको जनतालाई पनि हामीले ससाना चाहिँ भेलाको आयोजना गराएर भए पनि प्रशिक्षण गराएर प्रशिक्षित गराउने कामहरू गरिरहेका छौँ क्या। जस कारणले आज मङ्गोल नेसनल अर्गनाइजेसनको हिजोसम्म आवाज सुन्दै नसुनेका मान्छेहरू पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिने रहेछ, मङ्गोल नेसनल चाहिने रहेछ, भाले चाहिने रहेछ, गोपाल गुरुङ महान व्यक्ति रहेछ भन्ने कुरा चाहिँ आज आम पब्लिकले थाहा पाइसकेको छ, आम नागरिकले थाहा पाइसकेको छ। त्यस कारण त्यसरी हामीले अवेरनेस गराउने कामहरू गरिरहेका छौँ। र अहिले चाहिँ एक खालको एउटा किताकाट बनिसकेको छ क्या, मङ्गोल नेसनल अर्गनाइजेसनकै माध्यमले हो नेपालमा एक खालको किताकाट बनिसकेको छ। अब गणतन्त्र चाहने मङ्गोल नेसनल रोज्ने कि राजसंस्था चाहने राजावादीहरू अथवा चाहिँ यिनै राजावादी शक्तिहरूलाई हामी पछ्याउने भन्ने कुराहरू क्या। त्यस कारण चाहिँ अब दुई कितामा विभाजित भइसक्यो होइन, हामी नेपाली नागरिक चाहिँ दुई किताब विभाजित भइसक्यो। अब दुई किताब विभाजन हुनैपर्छ क्या। दुई किताब विभाजित भएर अब सधैँको निम्ति र गणतन्त्रको संरक्षण गर्ने, संस्थागत गर्ने, नेपाली नागरिकलाई चाहिँ मान्छे जस्तो भएर बचाउन सक्ने बनाउने र नेपाललाई साँच्ची नै एउटा चाहिँ आमूल परिवर्तन बाटोमा लान सक्ने दल नै अथवा सङ्गठन नै मङ्गोल नेसनल हो भनेर चाहिँ अब एक पाटोमा उभिने समय आइसकेको छ। त्यो उभिने क्रम जारी पनि छ वास्तवमा क्या। त्यसरी हामीले जनतालाई चाहिँ एउटा चाहिँ सचेत गराउने कामहरू, खबरदारी गर्ने कामहरू हामी गरिरहेका छौँ। भर्खरै पनि हामीले चाहिँ अब जनवरी 1मा स्थापना दिवस मनायौँ, 36 स्थापना दिवस। हामीले प्रदेश स्तरीय रूपमा व्यापक तपाईँको चाहिँ जनसहभागितामा हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसबाट पनि तपाईँको चाहिँ त्यो सहभागिताबाट पनि, त्यो मासबाट पनि अब चाहिँ पब्लिकले, नेपाली जनताले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै चाहिएको रहेछ, अबको शक्ति भनेको मङ्गोल नेसनल भन्ने कुरा चाहिँ त्यो जनताले चाहिँ महसुस गरेको कुरा हामीले त्यो मासबाट, त्यो कार्यक्रमबाट महसुस गरेका छौँ क्या, त्यो पाइसकेका छौँ।
हस् सन्तोषजी, यहाँको एकदमै महत्त्वपूर्ण समय आजको यस छोटो कुरा।